अशोकको लागि। सडकमा ओइलिन लागेको एउटा फुल, सडकमा ओइलिन लागेको एउटा फुल, जोसँग थियो कला र गलाको कलकलाउँदो मूल। कला र गला भएको अशोक निरन्तर अघि बढिरहेका छन्, मानेनन् कहिले हार। यही सङ्घर्षको परिणाम आज बन्न पुगे गायकदेखि सफल कलाकार। सानै छन्, सिक्दैछन्, निरन्तर गन्तव्य पछ्याउँदैछन्, कहिलेकाहीँ गल्ती भए आफ्नै सम्झेर माफ गरिदिनु है संसार। Thank you so much.
मैले अब एकछिन रुनु पर्यो भनेको आँसु नआएर कस्तो टेन्सन भयो भने ल।
यहाँबाट त अझै गलाउँदै बसिरहेको छ।
यो मेनु लिएर गएर मेनु सच्या, अर्कोचोटि अलि थप खानेकुरा पुगेन यहाँ है, ल दिदीसँगै मानेश्वर गएपछि सोध्नु आउने कि नआउने भनेर।
पुगेन।
शुभ यात्रा। ल हजुरहरूको पार्वतीको दिदीभाइ हेऱ्यो भने यति राम्रो सम्बन्ध छ, आफ्नो न दिदी कति न भाइ हो। यहाँ कुर्सी हेर्नु न नमिलाइकन गएको, यता बसेर मै प्रश्न सोधौँ भने यस्तो होला जस्तो छ। यसलाई यहाँ यतै बसेर सोधौँ न एकचोटि। अनि यताबाट हेर्दा चाहिँ दुईजनालाई राम्रो देख्दो रहेछ क्या है।
हो
त्यही भएर यहाँको मान्छे अलिक धेरै नबोल्न सक्नु कारण चाहिँ राम्रो देख्दो रहेछ, बोल्दै बोल्दो रहेछ। अब फिल्मकै कुरा गरौँ, भदौ 12 गते आइसक्यो, सबैजना गाउँभरिको मैले त मामा ससुराली यताउता सबैलाई भनेर भदौ 12 गते पहिलो दिनै हेर्ने पार्वती भनेर घोषणा गरेको छ।
हो,
अनि यो अशोक दर्जीलाई झापा लानु पर्दैन? झापातिरको मान्छेलाई हाम्रो फिल्म आउँछ।
उसको त झन् ठाउँ नै भयो होइन, आफ्नो ठाउँ नै भयो। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण टिम झापा पनि जान्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जान्छौँ।
हो अहिले।
हजुर।